अनि राजावादीहरू त प्रमुख निगरानीमा छन् अरे, दुर्गा प्रसाईलाई पनि पक्राउनै गर्न सक्ने भन्ने समाचारहरू देखिन्छ। स्वागत नेपाललाई त साइबरले बोलाइसकेको सक्छ, स्वागतलाई दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्न?
उनले त पक्रेर हेर्नु न, देशभरि विद्रोह हुन्छ र त्यो विद्रोहले, त्यही विद्रोहले नि उहाँहरू सरकारबाट मुन्ट्याइदिन्छ। स्वागत नेपालले सबै देशैभरि विश्वभरि सबैलाई सिकाइदिए त त्यो 80 जना न्यायाधीशहरूको नियुक्तिको बारेमा बिहान 8 बजे खोलेर के के गरेको भन्ने कुरा लगायतका कुरा मलाई पनि थाहा थिएन। स्वागत नेपालले भनेपछि प्रष्ट बुझियो, उनलाई साइबर लगाउन खोज्छन् होला, तर खासमा साइबर लगाउनु पर्ने चाहिँ को हो भने अहिलेको सम्माननीय प्रधानमन्त्री हो। जिन्जीसँग हिँड्नु भएको छ, राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई लगेर कोस्नुपर्छ भनेर जिन्जीलाई उकास्ने, उनीहरूलाई चाहिँ मराउने, 23 जना मान्छेको आहुति त्यही दिन भयो। अनि प्रधानमन्त्री भइसकेपछि चाहिँ खोइ जेन्जीको माग थाहा भएन मलाई भन्ने, नेपाली जनतालाई ढाँटे बापत, जिन्जीलाई धोका दिए बापत, राष्ट्रमा झुटो कुरो बोले बापत साइबर उहाँलाई लाग्नुपर्ने हो। अहिले मध्यावधि चुनाव हामीलाई चाहिएकै थिएन, किनभने इलेक्सन गर्दा अरबौँ खर्च हुन्छ, यो गरिब मुलुकको पैसा किन खर्च गर्ने? अहिले त हत्यारालाई पक्रेर थुन न, तिम्रो पहिलो काम त्यो हो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू।
बरु 6 महिना होइन 2 वर्ष चलाऊ।
2 वर्ष चलाउ, थुन, भ्रष्टाचारीलाई पक्ड, हत्यारालाई पक्ड, यिनीहरूलाई पक्रे भने त मलाई गोली हान्छन् भन्नुको मतलब के हो भनेपछि पक्रिन्न भनेको हो।
तर
त्यसकारण त्यो पासपोर्ट रोकेको छैन, पासपोर्ट रोकेको छ भनेर चाहिँ जिन्जीलाई र नेपाली जनतालाई बेकुफ बनाएको।
उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब राज्यले, सरकारले भड्काउने मात्रै, गुन्डागर्दीलाई प्रोत्साहन दिने।
गृहमन्त्री ओमप्रकाश अर्यालले एकदम शालीन तरिकाले
हजुर
केपी ओलीलाई धेरै नमातिन फेरि औकातमा ल्याइदिन्छु भनेर अभिव्यक्ति दिनुभएको छ।
हजुर,
त्यसलाई पनि
अभिव्यक्ति मात्रै दिएर हुँदैन, प्र्याक्टिकली हेर्न चाहन्छौँ। अभिव्यक्ति त भनिदिए भइगयो नि यसो जिन्जीका भाइ बहिनीलाई फकाउनलाई।
अझै पुगेन उहाँलाई, मैले अलि बढी बढी पनि कतिपय ठाउँमा भने होला, अझै पुगेन उहाँलाई। उहाँले हाउ भन्ने, गृहमन्त्रीलाई बाबु भन्ने, पुलिसका आइजिपीहरूलाई बाबु भन्ने, सेनापतिलाई कुनै मर्यादा गर्नुभयो कि गर्नु भएन, उहाँहरूका सुझावहरू नमान्ने, उहाँ त्यस्तो हो, उहाँ सुपर ह्युमन हो, उहाँको औकातमा ल्याइदिनु पर्ने भयो। अब राज्यले, सरकारले औकातमा ल्याउनै पर्ने देखि।
गृहमन्त्री जस्तोलाई बाबु भन्ने, पुलिस प्रशासनका तपाईँका आइजिपीहरूलाई बाबु भन्ने,
उनले त बाबु नि भन्छन्, यो गृहमन्त्रीलाई त केपी ओलीले एउटा झिँगो भुसुनो पनि गनेको छैन।
तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने कि अरू कुनै आधार छ, कारण छ?
जिन्जीहरूको प्रत्येक थोपा रगतले सराप छ तपाईँहरूलाई।
जिन्जीले त कहिले गर्ला के गर्ला, गर्छ नगर्ला, अब सङ्गठन छैन।
नेपाली जनतै जागिसके, के कुरा गर्नुहुन्छ?
अब
छठपछि दुर्गा प्रसाई नै जागिरहेछन् त।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर, आक्रामक राजनीति विशेषज्ञ, समाजसेवी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
हजुर ठिक छ।
अब सुशीला सरकारको लगभग एक महिना प्लस, एक महिना एक हप्ता भइसक्यो। जेन्जीको सपना चकनाचुर भएर जेन्जी नै सडकमा आउन थालिसके। राजा चाहिँ ले हिम्मत गरेनन् भन्ने समाचारहरू अहिले आउन थाले। चाइना साइलेन्स रहेको, भारत चाहिँ न्युट्रल रहेको यो विषयमा सेना आक्रामक रूपले राजालाई चाहिन्छ भनेर त्यो सबैतिरको माहौल बनाएको नेपाली सेनाले, शाही नेपाली सेनाको रूप लिएर। यसैबीच राजा आउने र राजा चाहिँ दलहरू र त्यो 5 बुँदे सहमति मात्रै फर्किन्छु भन्ने उहाँको चाहनालाई र अन्तर्राष्ट्रिय समर्थनको कुराहरू पनि होलान्। यसैबीच राजाका सैनिक सचिवहरू, पूर्व गुप्तचर प्रमुख चीन जानुभएको छ विशिष्ट श्रेणीको निमन्त्रणामा। यसले के महत्त्व राख्छ डाक्टर साहब?
यसले धेरै महत्त्व राख्छ यो कुरा भनेको चाहिँ राजाको खास खास मान्छेको रूपमा उहाँहरूलाई लिन सकिन्छ।
हजुर
राजा वीरेन्द्रकै पालादेखिका मान्छे हो उहाँहरू, होइन?
हजुर
र फेरि यता सैनिकको हिसाबबाट पनि, यतातिर आफ्नो सचिवको हिसाबबाट पनि राजाका मात्रै होइन, यस मुलुकका गहनाका रूपमा चिनिने राष्ट्रवादी मान्छेहरू
हजुर
उहाँहरूलाई चाइनाको सरकारले सुटुक्क बोलाएको छ। अहिलेको जमानामा सुटुक्क त हुँदैन, मिडिया छ्याप छ्याप थाहा भइहाल्छ।
जनआस्थाले छापेको छ कुरा, जनआस्थाले छापेको छ।
हजुर, जनआस्थाले पनि छाप्यो र अरूतिरबाट पनि कुरो थाहा भयो।
हजुर
भनेपछि यो भिजिटको विशेष महत्त्व छ। के महत्त्व छ भनेर सोध्नु मलाई।
हजुर डाक्टर साहब, के महत्त्व छ?
जुन बेला यी दल विशेषहरू पनि बाहिर वेस्टर्न पावरबाटै चलेका, इन्फ्लुएन्सबाट चलेका, कता के भन्ने त एउटा त थियो।
हजुर।
तर यिनीहरू बिस्तारो बिस्तारै चल्थे क्या, बिस्तारो बिस्तारै लुकेर डराएर चल्थे, नदेखाइकन चल्थे यिनीहरू। तर जुन बेला सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सट्ट दलाई लामाजीको पनि बधाई उहाँलाई आइहाल्यो। त्यसपछि टियुबीवाला मान्छेहरू पनि जाग्न लागे, उनीहरू को के रहेछन् कसो कसो रहेछन् भन्ने उहाँहरूको ट्रेनिङ गर्दै गरेको भिडियो पनि आइसकेको छ। चाहिन्छ भने तपाईँलाई मैले हालिदिया पनि छु, कसरी अर्थी उपदेश दिएका, कसरी मिलाएका भन्ने कुरो 4-5 महिना अगाडिदेखिको कुरो रहेछ।
हजुर।
त्यसपछि उताबाट बधाई आउनु, यतातिर टियुबी लगायतका कुराहरू आउनु र चीन विरोधी गतिविधिहरू बढ्नु र यो मुलुकलाई चाहिँ एक किसिमले वेस्टर्न पावरहरूको उतातिरको सैनिक अखाडामा परिवर्तन
क्रीडा स्थल बना
क्रीडास्थल बनाउनु, यिनको मकसद बुझ्यो चाइनाले। त्यो बुझेको हुनाले खास मान्छे, किन दल विशेषलाई भनौँ भरै छैन, जता पनि बिक्छन्, करप्सन मात्रै गर्छन्, कोठाभरि पैसा राख्छन्, कमाउने मात्रै धन्दा, नेपालीलाई जुकाले चुसे जस्तो चुस्ने मात्रै यिनीहरूको धन्दा, अरू केही छैन यिनीहरूलाई। मुलुक जाओस् बड्खालामा, मुलुकप्रतिको चिन्ता नै देखेनन्। त्यसकारण राजालाई महत्त्व दियो यो चाइनाले। सिधा कुरो बुझ्नु, गोर्खा वीर गोर्खालीको थ्रुबाट भनिदिएँ मैले, उहाँहरू दुईजना जानु भनेको राजा राज संस्थालाई महत्त्व दियो चाइनाले। त्यसै गरी इन्डियाले पनि के बुझ्यो भने यिनीहरू भनेका चाहिँ खतरा रहेछन्, यिनीहरूलाई छोडिदिइराख्यो भने वेस्टर्न पावरहरूले आएर यहाँ सैनिक अखडा बनाउँछ। भारत यहाँ सैनिक अखडा बनेको हेर्न चाहँदैन, किनभने यहाँ सैनिक अखडा बनायो भने भारतलाई टुक्रा टुक्रा पारिदिन्छ भन्ने कुरो
आइसक्यो। यो त समाचार दुर्गा प्रसादजीले पनि यो कुरो उठान गरिसक्नुभयो।
उठान गरिसक्नुभयो, उनीहरूलाई टुक्रा पारिदिन्छ भन्ने कुरो भारतले पनि बुझ्यो। त्यसकारण भारतले पनि भित्री रूपबाट के खोजेको छ भने राज संस्था आउन् बरु र वैदिक सनातनवाला त उनीहरू अहिले छँदैछन्, वैदिक सनातन पनि बच्छ, राज संस्था पनि आउन् र भारतलाई राम्रोसँग 5 बुँदे सहमति थाहा छ, दलहरूले धोका दिएको कुरा थाहा छ र अहिलेको संविधान, यो जुन संविधान छ हाम्रो, यसले नेपाललाई पनि सक्छ, छरछिमेकलाई पनि डिस्टर्ब गर्छ भन्ने कुरो दुवै मुलुकले बुझे। त्यसकारण राजालाई धोका भएको हो,
भनेपछि राजालाई सम्मानपूर्वक राजगद्दीमा राख्न भारत चीन पूर्ण रूपले तयार छ।
सम्मानपूर्वक पूर्ण रूपबाट उनीहरू तयार छन्। हामीले माने पनि नमाने पनि उनीहरू पूर्ण रूपबाट तयार छन्।
होइन, त्यसैले सैनिक अधिकृत जुन राजाका सुरक्षा सचिव भनिएको छ राजा वीरेन्द्रको र राजा ज्ञानेन्द्रको, यसरी विशिष्ट श्रेणीको महत्त्व दिनु चाइनाले पनि यो कुरालाई चाहिँ प्रमाणको रूपमा, आधारको रूपमा पेस गर्न सकिन्छ।
हजुर, त्यो आधार इन्डिकेसन हो। उनीहरूले साई सेना पो भने, उनीहरूले त साई सेनाको रूपमा लिएका छन् हाम्रो सेनालाई, नेपाली सेना होइन, साई सेना, साई नेपाली सेना।
साई नेपाली सेना।
त्यो भएको हुनाले त्यसभित्रको पनि खास र महत्त्वपूर्ण मान्छे, इन्फ्लुएन्सियल मान्छे, धोका नदिने मान्छे, राजा वीरेन्द्रका पालादेखिको एउटा चाहिँ सेनामा रहेको एउटा भनौँ न, जो दुईजना मानिसहरू हुनुहुन्छ प्रतिनिधिको रूपमा जानुभएको, यो राष्ट्रको गहनालाई बोलाएका छन् उनीहरूले।
ए कुनै न कुनै अर्थ राख्छ यसले, महत्त्वपूर्ण अर्थ।
धेरै अर्थ राख्छ। अर्थात् चाइनाले र भारत दुवै मुलुकले नेपालमा 5 बुँदे सहमति गरेका थिए 62-63 सालमा दल विशेषहरूले, र अर्काले ड्राफ्ट गरेको संविधान लागू गराए। यहाँ धर्मनिरपेक्षता लगाए, यो लगाए, त्यो प्रादेशिक संरचना लगाए, के लगाए, दुनियाँभरि सङ्घीयता र के का के कुरा ल्याएर भ्रष्टाचार गरेर
त्यो त सबै युरोपियन युनियनको डिजाइन छ भनेर भन्छ नि त विश्लेषकहरू, सङ्घीयता र धर्मनिरपेक्षता
उनीहरूको युरोपियन युनियनको डिजाइन हो। त्यही युरोपियन युनियनको डिजाइनबाट इन्डियालाई सक्दैछन् उनीहरूले। इन्डियामा पनि नेपालको जस्तो तहस नहस पार्ने उनीहरूको योजना छ। यो कुरो उनीहरूले बुझ्या हुनाले इन्डिया सतर्क छ,
यी सबै कुरा सुरक्षित रहन नेपालमा राजा चाहिन्छ भन्ने अन्तिम निष्कर्षमा पुग्यो।
निष्कर्षमा पुगे र उनीहरू एलर्ट छन्। चाइना यता इन्डियातिरका पनि सेनाहरू पुरै एलर्ट भएर बसेका छन्। चाइनातिर
भारतीय प्रधानमन्त्री र चाइनिज राष्ट्रपतिसँग राजाको भित्री कुराकानी फोन सोन हुन सक्छ यो?
होइन, यसो छ, अहिले भारतको र होइन
किन भारतले त अहिले पनि राजै मानेको छ, 3 करोड के अरे 1 अरब हिन्दूहरूले त सम्राटै घोषणा गरे नि
उनीहरूले गरिसके। अब उनीहरूको त हरिद्वारमा राजालाई हात्तीमा चढाएर विश्व सम्राट भनिसके, विश्व सम्राटमै भनिसकेका छन् उनीहरूले।
भनिसके, हेलिकप्टरबाटै पुष्प वर्षा
हेलिकप्टरबाट पुष्पवृष्टि मात्रै गरेनन्, एक उसले के भन्यो भने विश्वभरिका करिब करिब 1.5 अरब हिन्दूहरूको सम्राट भनेका छन्।
1.5 अरब हिन्दूहरूको
सम्राट, त्यो सम्मान पाउनु भनेको हामीले गौरव गर्नु पर्थ्यो। अहिलेका हाम्रा जिन्जी भाइ बहिनीहरूले त्यो थाहा पाउनु यो कुरा। राजालाई हरिद्वारमा विश्व सम्राट भनेका छन्, 1.5 अरबभन्दा बेसी मान्छेको सम्राट भनेको इज्जत छ। राजा गएका जुन जुन ठाउँमा जान्थे त्यो मुलुकमा त्यस मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रपति, राजा भए राजा जो छ त्यो लिन आउँथे एयरपोर्टमा। अमेरिकामा जाँदा त प्रेसिडेन्ट समेत आएर लिएर राजालाई रिसिभ गरे, सडक लिन दुइटै स्वागत गरेर अमेरिकाको र नेपालको झन्डा फहराउँदै लगेका हुन्।
सडकमा लिन आए नि, झुकेर स्वागत गरे।
राजा जाँदाखेरि त्यहाँका सबै उठे, त्यहाँका त्यो माथि डायसमा बसेका सबै उठेर सम्मान गरेका हुन्। त्यसकारण राजा भनेको राजाले मुलुकलाई माया गर्छन्, राजाले जनतालाई माया गर्छन्। राजा भने हामी सबैको साझा मिलन बिन्दु र मियो हो। त्यसकारण जिन्जी भाइ बहिनीहरूले बुझेको राम्रो। तर मलाई के लाग्छ भने उनीहरू इन्टेलिजेन्स बुझिसकेका छन्।
अनि अधिकांश जेन्जीहरूले त राजा चाहियो भनेर प्रधानमन्त्री सुशीला कार्कीलाई अस्ति भर्खरको बालुवाटारको बैठकमा अब राजा चाहियो, यो आन्दोलनबाट लुकेर भागेका राष्ट्रपतिसँग किन शपथ खाएको भनेर प्रश्नै गरे नि।
हो, अब यहाँ के भयो भने राष्ट्रपतिलाई त पहिला त सेनाले कब्जामा लिएकै थियो। अनि त्यो त्यहाँ सेना टोयलेटमा जाँदाखेरि 45 मिनटसम्म त टोयलेटमै बसेछन्। टोयलेटमा बसेर उनले भन्थे मैले हरेक जुक्ति लाएर संविधान बचाएँ, अर्थात् जिन्जीहरूलाई बेकुफ बनाएँ भन्ने उनको म्यासेज हो। र सुशीला कार्कीले 23 गते जिन्जीका भाइ बहिनीहरू सँगै आन्दोलनमा हिँडेकी थिइन् र के भन्थिन् भने यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई लगेर जेलमा कोच्नुपर्छ भनेकी थिइन्।
अनि आज त अब कोच्ने कुराबाट अलिक पछि हटे जस्तो होइन,
अलि पछि हटे जस्तो होइन, हटिसकिन् त पुरै। उनले त भनिसकिन् के को जेन्जीको माग थाहा छैन मलाई, चुनाव गर्ने हो फागुन 21 गते भनेर चुनावमा लगिन्।
अनि सुरक्षा थ्रेट हुन्छ, काङ्ग्रेस एमालेका मान्छेहरू समात्ने भने अहिले समाज सुरक्षा थ्रेट हुन्छ।
सुरक्षा थ्रेट होइन, मलाई नि गोली हाल्लान् भन्ने डर छ भनेकी छन्। उनलाई गोलीको त्यत्रो डर थियो भने कुर्सीमा किन गएकी,
अनि सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई गोली चाहिँ कसले हान्छ त?
खोइ कसले हान्छ भनेपछि जिन्जीहरूलाई
त्यो भनेकै हो त्यो कि समाचार मात्रै आएको?
मिडियामा आएकै कुरो बोल्ने त हो नि हामीले, अब कानैले त सुनेको छैन, बोलेको होइन, उनको व्यवहारले त प्रमाणित गर्यो नि त। किनभने उनको मुख्य काम भनेको, किनभने ऊ हाम्रा जिन्जी भाइ बहिनीहरू शहीदहरूको रगतमा टेकेर कुर्सीमा पुगेकी हुन्। उनको पहिलो कर्तव्य के हुन्थ्यो भने जिन्जीको माग पुरा गर्नु पर्थ्यो। जिन्जीको माग पुरा गर्नपट्टि किन लागिनन् अहिलेसम्म, उनले त्यो किन त्यो गर्न सकिनन्? भले केही भ्रष्टाचारीहरूलाई पक्रेकी छन्, त्यो राम्रो कुरो छ, तिनीहरूलाई त्यो कुराको लागि धन्यवाद छ।
होइन, आन्दोलनको के अरे माग त त्यो केहीलाई समात्ने होइन कि हत्यारालाई समात भन्ने छ नि त।
हत्यारालाई सम्म भन्ने हो त, त्यो खोइ समातेको
अनि बालेनले दुई दुईचोटि भेटेर दबाब दिँदाखेरिसम्म किन अहिलेसम्म उल्टै मलाई गोली हानेर मार्न सक्छन् भन्ने किन अभिव्यक्ति दिएको होला?
हो। बालेन यिनले नगरेको देखेर बालेनलाई रिस उठ्यो। बालेनलाई के लागेको थियो भने हत्याराहरूलाई चाहिँ पक्रेर थुनिदिन्छन्, अनि छानबिन त थुनेपछि पनि त छानबिन भइहाल्थ्यो नि, मान्छे मरेकै प्रमाण भइहाल्यो नि, अरू के त्यहाँ अरू के खोज्नु परिरहेछ, पक्रेर थुन्नै पर्थ्यो।
दुई दुईचोटि भेटेर दबाब दिइसके बालेनले,
दुई दुईचोटि भेटेर दबाब दिँदा पनि वास्ता गर्न छोडिन्, किनभने कुर्सी पाइहालिन्।
उनकै सिफारिसमा बनेकी हुने नि।
जबकि
बालेनले सिफारिस नगरेको सुशीला कार्की कसरी बन्थिन् प्रधानमन्त्री?
वास्तवमा त्यो दिनको खास जिन्जीको माग भनेको चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका थिए। र मलाई पनि के लागेको थियो भने बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुपर्थ्यो, किनभने पढेको स्ट्रक्चरल इन्जिनियर हो, हाइली एजुकेटेड मान्छे हो, केही गरौँ भन्ने मान्छे हो।
हजुर,
त्यसका ऊ प्रधानमन्त्री भइदिएको भए भोलिपल्ट यिनीहरू थुनामा पर्थे, 100% उनीहरूलाई थुनिदिन्थे उसले। तर ऊ किन बनेनन् यो कुरो म बुझ्दिनँ। उसले किन सुशीला कार्कीलाई होइन
होइन राजालाई पनि त राजगद्दीमा राख्ने अन्तिम तयारी थियो, राजा पनि त तत्काल बस्नु भएन, सायद लङ टर्म सोचे होला नि त।
यस्तो हो। त्यो दिन के पर्यो भने उनले चाहिँ 23 गतेको आन्दोलनमा सुशीला कार्की हिँडे कि यिनीहरूलाई थुनेर मात्रै, राजीनामाबाट मात्रै हुँदैन, यिनीहरूलाई कोच्नुपर्छ भने कि त्यो कुरो उनले पनि सुनेको, हामी सबै नेपालीले सुनेको, बालेन्द्र शाहले पनि सुनेको।
बालेन शाहले पनि सुनेको।
अब यिनलाई सिफारिस गरेँ, यिनलाई समर्थन गरेँ भने चाहिँ यिनले थुन्देलिन् भन्ने, फेरि पहिलाको चाहिँ एउटा पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले कानुनी रूपबाट पनि मिलाउँछिन्,
अनि भ्रष्टाचार विरुद्ध राम्रै बोलिरहेको थिइन् पहिले पहिले मिडियामा चर्को स्वरले।
अनि भ्रष्टाचार विरोधी कुरा पनि गरेकी थिइन्। र बालेन्द्र शाहले यिनलाई विश्वास गरेर उनले धोका खाए, उनले धोका, बालेन्द्र शाहले मात्रै धोका खाएनन्, सबै जिन्जीहरूले धोका खाए, सबै घाइतेले धोका खाए, सबै मृतक परिवार र शहीदहरूले धोका खाए र हामी सबै देशप्रेमीहरूले धोका खायौँ।
यिनीहरू जो जोलाई एक्सन लिनुपर्ने त्यो नलिएको कारणले, यिनीहरूको कारणले, जस्तै सरकारको कारणले बालेनले गाली खानु परेछ, सेनाले गाली खानु परिरहेछ अहिले।
हो, अब उनले काम गर्दिनन्, गर्ने छाँट पनि छैन, उनले त इलेक्सनपट्टि लगिन्। अहिले मध्यावधि चुनाव हामीलाई चाहिएकै थिएन, किनभने इलेक्सन गर्दा अरबौँ खर्च हुन्छ, यो गरिब मुलुकको पैसा किन खर्च गर्ने? अहिले त हत्यारालाई पक्रेर थुन न, तिम्रो पहिलो काम त्यो हो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू।
बरु 6 महिना होइन 2 वर्ष चलाऊ।
2 वर्ष चलाउ, थुन, भ्रष्टाचारीलाई पक्ड, हत्यारालाई पक्ड। छानबिन समिति पनि बनेको छ, आयोगले रिपोर्ट, छानबिन आयोग पनि बनाएको छ, रिपोर्ट पनि आउला, त्यो रिपोर्टमा टेकेर गर्न खोजेको, केही दिन लिएको हो भए, लिन खोजेको भए त्यो हामी अब हेर्दैछौँ।
तर छानबिन समिति त तपाईँकै छिमेकी पनि प्रवक्ताको रूपमा हुनुहुन्छ विज्ञान राज शर्मा।
हजुर, होइन, उहाँ त राम्रो मान्छे हो, उहाँबाट धोका हुँदैन, उहाँप्रति म एकदम विश्वास छ उहाँको।
कार्कीजी पनि निकै नै दलहरूबाट पहिले नै पीडित हुनुहुँदो रहेछ, छानबिन समितिको प्रमुख, कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने पक्षमै रहेछन्।
हजुर हजुर, हो, त्यसकारण तर छानबिन समितिलाई 3 महिनाको म्याद दिएको छ।
सरकार डाक्टर साहब
3 महिना रात रहे अग्राख पलाउँछ क्या यहाँ। अहिले सुशीला कार्कीजी, अहिलेको सम्माननीय प्रधानमन्त्रीजीले हत्याराहरूलाई नपक्रिने स्योर भइसकेपछि उनीहरू अहिले सबै दुलाबाट बाहिर निक्लिएर अँ भन्दै साँडे साँडे जस्तो गरेर यस्तो फुलाउँदै जिन्जीलाई बलात्कारी, डाका, गुन्डा भन्न थाले,
होइन, हत्यारा पनि भन्न थाले, आतङ्ककारी भने आतङ्ककारी।
हत्यारा पनि भन्न थाले र जिन्जीहरूलाई नै आतङ्ककारी भन्न थाले। त्यो साहस कहाँबाट आयो? 5 मिनट ढिलो भएको भए मलाई त जलाउने रहेछन् भनेर निवर्तमान प्रधानमन्त्री छुलछुल भएका।
अनि एकातिर हुङ्कार गर्ने, अर्कोतिर मलाई उपत्यका बाहिर निक्लिँदैन भनेर रोइलो पनि गरिरहेछन् फेरि केपी ओली। जस्तै उनको बालकोटको, झापाको र तेह्रथुम, तपाईँको त छिमेकी पनि हुनुहुन्छ, तेह्रथुम नाता पनि, तेह्रथुमको घर तिनटै घर जल्यो।
होइन होइन, हजुर, मेरो छिमेकी नातो पनि जलाए।
सुन्नुहोस् है, अब तेह्रथुमको पुर्खौली जन्म घर त तेह्रथुमको हो नि, म तेह्रथुम जान्छु चाहिँ भन्नु भएन प्रधानमन्त्री केपी ओलीले, म झापाको घर मेरो जलेको घर हेर्न जान नपाउने भनेर भन्नुभयो।
हजुर हो, हजुर।
यसमा मान्छेले टिका टिप्पणी गर्न थालेछन्, झापा भएपछि इन्डिया भाग्न सजिलो भनेर पनि मलाई कसले रोक्छ हेरौँ भनेर रोइलो पनि हो भन्छन् नि।
तर मलाई जहाँसम्म लाग्छ सुशीला कार्की जान चाह्यो भने होइन,
उपत्यकाबाट बाहिर जानै नदिएको रहेछ एक प्रकारले सरकारले उपत्यकाभित्रै नजरबन्दमा राखेको रहेछ नि त अहिले दलका नेताहरूलाई।
त्यसो हो कि दुवै पुगिसके, मलाई त शङ्का छ। किनभने यी काङ्ग्रेसी हुन्, उनको राजनीतिक आस्थासँग मलाई सरोकार रहेन। स्वागत नेपालले भने जस्तै गर्दा 80 जना न्यायाधीश नियुक्ति प्रकरणमा यिनले के के गरिन्, यिनका सबै कर्तुतहरू त स्वागत नेपालले छर्लङ्ग पारेकै छ। अब अहिले सायद मलाई लाग्छ देउपा पनि सिङ्गापुरतिर कतातिर कता बाहिरतिर गएको हो कि जस्तो सुन्दैछु, होइन? मलाई लाग्छ केपीलाई पनि जान चाह्यो भने दुबईतिर, सिङ्गापुरतिर, कम्बोडियातिर जानलाई दिन्छन् यिनले, किनभने उनकै सिफारिसबाट बनेकी छन् र पक्रिने छाँट छैन, भित्रभित्र मिलेका छन् यिनीहरू। जिन्जीलाई चाहिँ धुलो चटाउने हो, जिन्जीलाई चाहिँ बेकुफ बनाउने हो, तर चाहिँ हामीले मार्नुपर्ने हो भन्ने उनीहरूको इरादा छ।
कुरा यो पनि हुनसक्छ।
त्यो चाह्यो भने जान दिइहाल्छन् नि, यसो जान नदिए जस्तो गरेर
होइन, हिजोको तपाईँको अभिव्यक्ति जुन छ नि, जस्तै मैले यिनीहरूलाई समातेँ भने सुरक्षा थ्रेट बढ्छ, मलाई नै भन्नुको मतलब त ती नेताहरूलाई चोख्याउनेतिर लागेकै हुन् भन्ने।
मलाई गोली हान्छन् भन्न थालिसकिन्। हो, ती नेताहरूलाई चोख्याउने दाउ देखिएन त, यिनीहरूलाई पक्रे भने त मलाई गोली हान्छन् भन्नुको मतलब के हो भनेपछि पक्रिन्न भनेको हो।
तर गृहमन्त्री
त्यसकारण त्यो पासपोर्ट रोकेको छैन, पासपोर्ट रोकेको छ भनेर चाहिँ जिन्जीलाई र नेपाली जनतालाई बेकुफ बनाएको।
अनि त्यत्रो तानाशाह सरकार विरुद्ध आन्दोलित भएर उनीहरूलाई लखेटेका जेन्जीहरूले अनि सुशीला कार्कीलाई बाँकी राख्ला नि त त्यति गरेपछि
अब छठपछि त उनीहरू सुरु गर्छु भने त उनीहरूले भनिसकेका छन्। त्यसभित्र पनि विभिन्न किसिमका घुसपेटहरू भए होला, विभिन्न किसिमका आतताई कामहरू पनि भए होला, अरू कसैले गराइदिए होला। ती गराउनेमा पनि काङ्ग्रेस एमाले नै थिए भन्ने कुरो कसैका हातमा टाटो सूर्यका देखिन्छन्, कसैका ड्रागन देखिन्छन्, कसैका त्यहाँ घुसपेट भयो।
हजुर
ती इनोसेन्ट भाइ बहिनीहरूले काहीँ तोडफोड गरेका होइनन्, उनीहरूले त एउटा बिरुवा पनि नढाल्नु है भनेर हिँडेका हुन् तिनीहरू।
हजुर
तिनीहरू विशुद्ध भ्रष्टाचार विरोधी र सोसियल यो मिडिया चलाउन देऊ भनेर सामान्य माग राखेर हिँडेका थिए।
हजुर।
तिनीहरूलाई मार्नुपर्ने कारण के थियो? किन मारेको? किन मारेको? एकै दिन त्यत्रो 19 20 22 23 जनालाई एकैचोटि किन मारेको? निधारमा र छातीमा गोली हानेर। यो कुराको बदला जिन्जीले लिन्छ, छोड्दैन। ती घाइतेले पनि छोड्दैनन् र ती
अनि सडकमै आइसक्यो माइतीघरमा हिजो म सयौँ सङ्ख्यामा राष्ट्रिय झन्डा उठेर जेन्जीहरूले तपाईँको युनाइटेड जेन्जी भनेर।
बनाइसके र उनीहरूले छोड्दैनन्। म पनि के चाहन्छु भने तिमीहरू अगाडि बढ र राज्य सत्ता चाहिँ अब जिन्जीहरूले उनीहरूको ग्रुपबाट र नयाँ भाइ बहिनीहरूले चलाउनुपर्छ। सुशीला कार्की जस्तो एउटा चाहिँ भनौँ न झुक्क्याउने, जनतालाई झुक्क्याउने टाइपको मान्छेहरू प्रधानमन्त्री भएको सुहाएन।
तर गृहमन्त्री ओमप्रकाश अर्यालले एकदम शालीन तरिकाले
हजुर
केपी ओलीलाई धेरै नमातिन फेरि औकातमा ल्याइदिन्छु भनेर अभिव्यक्ति दिनुभएको छ।
हजुर,
त्यसलाई पनि
अभिव्यक्ति मात्रै दिएर हुँदैन, प्र्याक्टिकली हेर्न चाहन्छौँ। अभिव्यक्ति त भनिदिए भइगयो नि यसो जिन्जीका भाइ बहिनीलाई फकाउनलाई।
गृहमन्त्री जस्तोलाई बाबु भन्ने, पुलिस प्रशासनका तपाईँका आइजिबीहरूलाई बाबु भन्ने,
उनले त बाबु नै भन्छन् कि यो गृहमन्त्रीलाई त केपी ओलीले एउटा झिँगो भुसुनो पनि गनेको छैन।
तर गृहमन्त्री म विरुद्ध एकहोरो लागेको भनेर केपी ओलीले गुनासो गरेको पनि सुन्नु।
त्यो गुनासो त अब यसो गर्छन् नि, अब यसले पक्रिँदैन भन्ने थाहा छ, प्रधानमन्त्रीले पक्रिँदैन भन्ने थाहा छ र गृहमन्त्रीको हैसियत पनि बुझिसक्यौँ हामीले।
सरकारको स्ट्राटेजी पनि हुनसक्छ नि डाक्टर साहब, जस्तै तत्कालीन सरकारको प्रमुख र गृहमन्त्री केपी ओली र रमेश लेखकलाई पक्राउ गरे भने त्यतिखेरका प्रहरी
हजुर हजुर, त्यति मात्रै पक्रेर हुँदैन नि त। त्यो मन्जु खाँड र आर्जु खाँडको त प्रमाण छ त, नक्कली भुटानी शरणार्थीको। गिरिबन्धुको कुरो पनि उठ्छ यहाँ। हामीले त्यो जिन्जीको त्यो खालि 23 गते र 24 गतेको मात्रै कुरो नगरौँ न, यहाँ 50वटा भ्रष्टाचारका फाइल छन्।
यस्तो छ, प्रहरीले असहयोग गर्यो जस्तै खापुङजी पनि त आइजिबी पनि फेरि तानिन सक्छन् भनेर प्रहरीले असहयोग गरेको भन्ने कुराहरू पनि समाचार आएको थिए।
यहाँ तानिने त
त्यसकारण यिनको रिटायरको समय कुरेको हुन् कि बा?
एक अब उनको 15।
र प्रतिवेदन जुन आउँदैछ कार्की आयोगको, त्यो प्रतिवेदन र यिनको रिटायरको समय कुरेको हो कि अब त 15-20 दिन कतिमा रिटायर हुँदछ?
हजुर हजुर, होइन, त्यसो गरेको भए र एकदम पुरै तरिका मिलाएर कानुनको सबै अध्ययन गरेर हरेक दृष्टिकोणबाट
नचुक्ने
जाक्ने हिसाब, नउम्किने र जाक्ने जन्मकैदी पार्ने हिसाबले पर्खेका हुन् भने शुभकामना, ल गर्नु न त। त्यसो चाहिँ होइन, बेकुब बनाएको हो र टाइम बाई मात्रै गरेको हो भने चाहिँ जिन्जीहरूको प्रत्येक थोपा रगतले सराप्छ तपाईँहरूलाई।
जिन्जीले त कहिले गर्ला के गर्ला, गर्छ नगर्ला, अब सङ्गठन छैन।
नेपाली जनतै जागिसके, के कुरा गर्नुहुन्छ?
अब
छठपछि दुर्गा प्रसाई नै जागिरहेछन् त,
छठपछि राजावादी भनौँ न, दुर्गा प्रसाई एकजना पात्र भए, दुर्गा प्रसाई एक्लै उफ्रेर दुर्गा प्रसाई दुर्गा प्रसाई मात्रै भनेर त जनता आउनेवाला छैनन् जस्तो लाग्छ मलाई।
राष्ट्रवादी होइन, उनले कल गरे हुन्।
दुर्गा प्रसाईले राजा ल्याउने मुभमेन्टको नेतृत्व गर्न सक्छन् हो, त्यो हिसाबले सम्पूर्ण राजावादीले घोषणा गरेका छन्। यहाँले पनि घोषणा गर्नुभएको छ, स्वागत नेपालजीहरूले पनि घोषणा गरिसक्नु भएको छ। सम्पूर्ण राजावादी शक्तिहरू त आन्दोलित भइसकेका छन्।
राष्ट्रवादी भन्नु न सजिलो चाहिँ, राष्ट्रवादी भन्नु, राष्ट्रवादी भन्ने बित्तिकै अटोमेटिक
आधी बेरी लिएर आउने 5 लाख जनता सडकमा उतार्ने कुरा गर्दैछन् राजावादी।
होइन, अटोमेटिकल्ली राष्ट्रवादी भन्ने बित्तिकै राजावादी भइहाल्छ। किनभने राजाले राष्ट्रलाई माया गर्छन्, यो राष्ट्र जोडेकै पृथ्वीनारायण शाहले हो, उनकै वंशले हो। राज संस्थाले मुलुकलाई कहिल्यै नोक्सान गर्दैन। त्यसकारण राष्ट्रवादीहरू एक ढिक्का हुने सम्भावना छ। छठपछि दुर्गा प्रसाईले आन्दोलनै गर्छु भनेर कल गरेका छन्, तर उनलाई समर्थन सबैको होला नि त, जसले मुलुकलाई माया गर्छ, व्यथितिलाई माया गर्छ, जो भ्रष्टाचार
होइन, 3-3 वर्ष भयो लगातार आन्दोलनमा होमिएको, अब सबैलाई समेट्ने प्रयास त गर्ला नि।
सबैलाई समेट्नु त पर्यो नि, नसमेटी त एक्लै कहाँ हुन्छ र।
तर
गाली कसैलाई गर्नु भएन,
आन्दोलन देशको हुन्छ कि कुनै पात्रको हुन्छ?
देशको हुन्छ नि, पात्रको के आन्दोलन, एउटा व्यक्तिले के गर्नु? देशभरिका नागरिकले साथ दिए भने देशको आन्दोलन भयो त्यो। जसले देशलाई माया गर्छ जोडिन्छ, जसले मुलुकलाई द्रोह गर्छ किनारा लाग्छ, तर यो मुलुक खान सकिँदैन।
तर यो आन्दोलनको तयारी देखेर पनि सरकार डराएको देख्यो।
सरकार त डराउँछ नि, आफू माखो मार्न सक्दैन, आन्दोलनै आन्दोलन हुने भयो, जिन्जीलाई धोका दिइहालियो, जिन्जी रिसाएको छ दुर्गा प्रसाई।
होइन, दुर्गा प्रसाईलाई त एकदमै निगरानीमा राखेको छ त सरकारले, गृहमन्त्रीले नामै लिएर सुरक्षा थ्रेट छ, महेश बस्नेत र दुर्गा प्रसाईसँग सरकारलाई सुरक्षा थ्रेट छ भनेर अघि
होइन, गृहमन्त्रीको महेश बस्नेतसँग त गृहमन्त्री डराउनै पर्छ। महेश बस्नेतले त जिन्जीलाई त डाका भनिदिन सक्ने मान्छे हुन्, बलात्कारी भन्ने मान्छे हुन्, गुन्डा भन्ने मान्छे हुन् महेश बस्नेत, केपी ओलीका खास मान्छे हुन्। भनेपछि त गृहमन्त्रीले त डराउनै पर्यो नि।
यिनीहरू जति ढिलो गर्छन् अपराधीहरूलाई समाउन, हत्याराहरूलाई समाउन, त्यति धेरै हत्याराबाट यिनीहरूलाई खतरा छ। त्यसो भए
यिनीहरूलाई त खतरा छ, यिनीहरूलाई खतरा त अब महेश बस्नेत अलिक अब यिनीहरूले केही नगर्ने भएर चुनाव भयो भने फागुन 21 गते ल चुनाव भयो भने आउने त यिनै दल विशेष हुन्, गृहमन्त्री हुने पनि यिनै हुन्।
हजुर,
भनेपछि त सुशीला कार्कीलाई उसलाई लगेर पाता कसिदिनु पर्यो भने कस्छन्, तर सुशीला कार्कीलाई चाहिँ गर्दैन होला, किनभने यिनले यिनको गुण सम्झेका छन् उनीहरूले।
यिनले पनि त आफू प्रधानमन्त्री भएको बेलामा समाति दिएनन् भन्ने कुरा होला, त्यो आधारमा यिनलाई छोड्ला।
हो, त्यही भएर यिनलाई छोड्लान्। तर त्यो गृहमन्त्रीको त हैसियत
तर यस्तो केपी ओलीले त के छोड्दै, जस्तै रवि लामिछानेकै सहयोगमा सरकारमा गए, पछि रविलाई नै जेल हाल्न बाँकी राखेनन्, अनि सुशीलालाई बाँकी राख्लान्।
हजुर राखेनन् भनेपछि उनलाई त यिनले गुण लगाएकी थिइन् नि त, नपक्रेर
रविले पनि त गुण लगाएको छ नि त, लगाएको थियो नि त।
लगाएका थिए।
सरकारमा आएर समर्थन गरेर माओवादी काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसलाई तपाईँको बाइपास गरेर माओवादी
त्यसकारण त उनले गुण नदेखेको हुनाले, जसले आफूलाई गुण लगाएको छ त्यसलाई बदला लिने भावनाले गर्दाखेरि त एमालेबाट उनलाई एमालेका अधिकांश अस्तिको मिटिङमा अधिकांशले राजीनामा मागे त म दिन्न राजीनामा, म बाँचिन्जेल र सकिन्जेल मै चलाउँछु भन्ने मान्छे हुन्।
केपी ओलीसँग
त्योभन्दा अलि अगाडि म 20 वर्ष चलाउँछु भन्दै थिए, अहिले चाहिँ अलि भित्रको धनु टुटो क्यार म सकिन्जेल चाहिँ मै चलाउँछु भन्छन्, राजीनामाको कुरै छैन। जबकि अधिकांश मेम्बरहरूले राजीनामा मागिसके र एमालेलाई धुलो, एमालेलाई त उनले मटिया त जमिनमा मिलाउने भए।
आफूसँगै एमाले सकाएर लाने भयो।
आफूसँगै एमाले मात्रै होइन, अरू पार्टी पनि, काङ्ग्रेसलाई पनि सक्ने भए, एमालेलाई पनि सक्ने भए, अरू पार्टी पनि सक्ने भए, प्रचण्डजीलाई पनि सक्ने भए, सबैलाई सक्छन् उनले।
डाक्टर साहब, अब किता चेन्ज गरौँ, राजावादी आन्दोलनको कुरामै अगाडि बढौँ। राजावादी आन्दोलनमा दुर्गा प्रसाईले एक प्रकारको हुङ्कार गरिरहेको छन्, छठपछि आधी बेर ल्याउँछु, 5 लाख जनता सडकमा ल्याउँछु।
हजुर,
हालाकि उनी ल्याउँछु भन्छ, हामी ल्याउँछौँ भन्दैनन्। धेरै कुरा महत्त्वपूर्ण छ है। यतातिर स्वागत नेपालजीहरू लगायत मनोज सापकोटाहरू र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू पनि आन्दोलित हुने कुरा छ। यसले तरङ्ग ल्याइरहेछ, किनभने न्युजहरू समाचारहरूले यसलाई निकै महत्त्वको साथ दिएका छन्। यसैबिच तपाईँको स्वागत नेपाललाई साइबर ब्युरोले हप्ता दिन अगाडि बोलाए यो विषयमा भनेर सुशीला कार्की प्रधानमन्त्री बालुवाटारबाटै तपाईँको उजुरी परेको भन्ने समाचार आयो। मेरै अगाडि फोन आएको हो। अनि दुर्गा प्रसाई पनि पक्राउ गर्ने तयारीमा छ सरकार भन्ने कुरा आयो।
होइन,
आत्तिएको राजावादी तयारी आन्दोलनको तयारी देखेर सरकार आत्तिएको हो?
राष्ट्रप्रेमीहरू कोही छ भने त्योसँग राष्ट्रद्रोहीहरू डराउँछन्, यो कुरा बुझ्नु।
हजुर।
एउटा राष्ट्रवादी हजारजना राष्ट्रद्रोहीभन्दा शक्तिशाली हुन्छ, यो पनि प्रष्ट कुरा हो। अब दुर्गा प्रसाईले कल गरेको हो, छठपछि आन्दोलन देशमा भीषण आन्दोलन गर्छौँ भनेको हो र उहाँले सबैको समर्थन खोजिराख्नु भएको छ, सबैलाई मिलाउन कोसिस पनि गरेको कुरो मैले बुझेको छु होइन। त्यो चाहिँ धेरै विभिन्न ठाउँहरूमा उहाँले फोन गरेर आइदिनुहोस्, सहयोग गर्नुहोस्, मुलुक बचाउँ, मुलुक सकिन लाग्यो भन्ने कुरो पनि छ।
अनि जेनजी युवाहरूसँगै उनको फोटो र संवाद भएको कुराहरू सार्वजनिक भइरहेको छ।
अनि जेनजी ग्रुपहरूले पनि अब अहिले जेनजीलाई पनि सबैको समर्थन चाहिए पनि छ, किनभने उनीहरूले त ठुलो धोका खाए। सुशीला कार्कीज्यू अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई घोक्रे ठ्याक लाउन जेनजीले पनि खोजेको र उनको कारणबाट मुलुक असुरक्षित भयो भन्ने कुरा, ऊ चाहिँ कतैको गोटी रहेछन् भन्ने कुरा, भन्न त के भन्छन् भने एनजिओ आइएनजिओबाट चलेकी मान्छे हुन् भन्ने कुरा। यहाँ त धेरै कुरा आएका छन्, यहाँ हेर्नु, कसैले खुट्टामा ढोक्छन्, खुट्टामा ढोक्ने मान्छे कताबाट चलेका छन्, उनलाई फन्ड कहाँबाट आउँछ, अनि उनलाई फोन, बधाईको फोन उता निर्वासित भएका हिमाञ्चलमा बसेका मान्छेको फोन आउने, यतातिर एक्टिभिटिजहरू चाइना विरोधी गतिविधि वात्ता बढ्ने
हजुर। अनि राति 3 बजे अमेरिकन एमएससी जाने भनेर दुर्गा प्रसाद आरोपै लाग्यो नि।
आरोपै लगाइरहेका छन्। भनेपछि दुईटै राष्ट्र पनि सेन्सिटिभ भइराखेको, अनि यता राष्ट्रवादीहरू पनि एकजुट भइराखेको र यो कुरो जिन्जीले बुझिराखेको, को चाहिँ राष्ट्रवादी रहेछ, को चाहिँ भ्रष्टाचार विरोधी रहेछ, कसलाई सत्तामा ल्याउने कसलाई घोक्रे ठाक लाउने भन्ने कुरो अब जिन्जीहरूले पाठको रूपमा बुझिसकेको,
नेपालको सत्ता नेपालीको हातमा छैन भने पनि बुझे नि जेन्जीले।
त्यो पनि बुझे
किन अस्ति बालोटारमै गएर यो बारबारा फाउन्डेसनको सरकार हो भनेर भने त जेनजी युवाहरूले।
भनेपछि आगामी दिन फेरि त्यही जिन्जीबाटै अर्को के भनेको पनि सुने भने 23 गतेको टेलर थियो, 24 गतेको टेलर थियो भने अब फिल्म हेर्न तयार पर्नु, हाम्रो माग पुरा भएन भने यसको बदला लिन्छौँ भनिसके।
यता एकातिर जेनजीको आन्दोलन तयारी, अर्कोतिर राजावादीको झन् भीषण आन्दोलन, उपस्थित जनताको उपस्थिति त उपस्थिति थेग्न सक्ला त त्यसो भए सुशीला सरकारले।
होइन, जनताको उपस्थिति हुन्छ, जनताले राष्ट्रवादी आन्दोलनलाई जनताले साथ दिन्छन्, जनताले कुरो राम्रो बुझे र यिनै सुशीला कार्कीलाई छोड्ने हो भने यिनले मुलुक सक्छिन्। यिनकै कारणबाट चीन सेन्सिटिभ भएर बोर्डरसम्म सबै ट्याङ्क ल्याएर सिभिल ड्रेसमा आइसके उनीहरूका पनि आर्मी भित्रभित्रै उनीहरूले हालिसके नि भित्र।
ए चिनको आइसक्यो,
त
त्यत्रो तयारीमा छ चिन।
दुईजना जो प्रतिनिधिको रूपबाट चाइनामा बोलायो भन्नुभयो नि सुरुमा तपाईँले, सैनिक अधिकृतहरू बोलाएको छ, खासलाई बोलाएको छ, फेरि त्यो चान्चुनेलाई होइन, हिम्मत भएको बुझेकोलाई र मिलाउन सक्ने डिप्लोमेटिक जाने हो भनेपछि बुझ्नु न कुरो।
हजुर, सैनिक अधिकृतहरू बोलाएको छ। राजाका सुरक्षा सचिव।
उनीहरूले राज संस्था पनि राजालाई कुर्सीमा राख्नुपर्ने रहेछ, राष्ट्रवादीहरूको चाहिँ सरकार बन्नुपर्ने रहेछ र नेपाललाई चाहिँ अरू कसैको क्रीडास्थल बन्न दिनु हुँदैन, अनि हामी सुरक्षित छौँ भन्ने बुझेर
राजा भएन भने चाइना र भारतै खतरामा पर्ने भयो भने बुझ्यो उनीहरूले।
उनीहरूले राम्रो बुझे, छिमेकीले पनि साथ दिने भए। यो कुरो जिन्जीले पनि बुझ्छन्, उनीहरू झन् बाठा छन्।
अनि नेपालका राजावादी पनि आन्दोलनमा होमिसके,
राष्ट्रवादीले नेपालका राष्ट्रप्रेमी र राजावादीहरू पनि आन्दोलनमा होमिँदैछन्। भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यसो कुर्सीबाट राजीनामा दिएर मैले सकिनँ, मेरो नियत बिग्रियो, जिन्जीलाई मैले जिन्जीको रगत टेकेर चाहिँ आएँ, तर चुनावपट्टि लगेँ, उनीहरूका माग पुरा गर्नपट्टि लागिनँ। म जतिको कानुन बुझेको मान्छेले पहिल्यै अन्तरिम संशोधन गराएर अन्तरिम सरकारमा जानु पर्थ्यो, यो कुरा मैले धोका दिएँ, त्यसकारण राजीनामा दिएर हिँडेँ भनेर गएको राम्रो, कसैले घोक्रे ठाक लाएर निकाल्नु भन्दा। अब रह्यो तपाईँको स्वागत नेपालको कुरा। स्वागत नेपाल भनेको यो नेपालको सबैभन्दा प्रिय युवा हो, बौद्धिक पनि हो, उसलाई नेपालले मात्र होइन, ऊ चाहिँ फेरि विश्वले चिनेको पनि हो, उसँग लजिक हुन्छ, ऊ राष्ट्रवादी हो, उसले अन्यायको कुरो गर्दैन,
बौद्धिक पनि हो, हिम्मतवाला पनि हो। स्वागत नेपालसँग किन रिसाएकी होली प्रधानमन्त्री सुशीला कार्की?
सबै भण्डाफोर गरिदिए नि त उनले सप्रमाण
सब प्रमाण
भण्डाफोर गरिदिइसकेपछि रिस उठ्यो। अनि ती जिन्जी भाइ बहिनीहरूलाई पनि तिमीहरूलाई स्वागत नेपालले पठाएर आएको भन्छन् अरे।
होइन, त्यहाँ गएको तिमीहरूलाई स्वागत नेपालले सिकाएर पठाएको भनेर कड्किन अरे।
हो नि, स्वागत नेपालले सबै देशैभरि विश्वभरि सबैलाई सिकाइदिए त। त्यो 80 जना न्यायाधीशहरूको नियुक्तिको बारेमा बिहान 8 बजे खोलेर के के गरेको भन्ने कुरा लगायतका कुरा मलाई पनि थाहा थिएन। स्वागत नेपालले भनेपछि प्रष्ट बुझियो, सबैले बुझे। त्यसकारण उनलाई साइबर लगाउन खोज्छन् होला, तर खासमा साइबर लगाउनु पर्ने चाहिँ को हो भने अहिलेको सम्माननीय प्रधानमन्त्री हो। किनभने उहाँ त्यो जिन्जीसँग हिँड्नु भएको छ, राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई लगेर कोस्नुपर्छ भनेर जिन्जीलाई उकास्ने, उनीहरूलाई चाहिँ मराउने, 23 जना मान्छेको आहुति त्यही दिन भयो। अनि प्रधानमन्त्री भइसकेपछि चाहिँ खोइ जिन्जीको माग थाहा भएन मलाई भन्ने, यिनीहरूको खासै मागै पो के छ र, ऊ घाइतेलाई उपचार गरिदिएकै छ, मर्नेलाई 10 लाख दिएकै छ, सकिगयो नि कुरो भने जस्तो गरेर चुनावपट्टि फोकस गर्ने भनेपछि ढाँटेको भयो नि।
खासै मागै के छ र पनि भन्नुभयो नि।
नेपाली जनतालाई ढाँटे बापत, जिन्जीलाई धोका दिए बापत, राष्ट्रमा झुटो कुरो बोले बापत साइबर उहाँलाई लाग्नुपर्ने हो।
अनि राजावादीहरू त प्रमुख निगरानीमा छन् अरे, दुर्गा प्रसाईलाई पनि पक्राउनै गर्न सक्ने भन्ने समाचारहरू देखिन्छ। स्वागत नेपाललाई त साइबरले बोलाइसकेको होइन, व्यापक विरोध भएपछि अहिले किन मौन छ त्यो आफ्नो ठाउँमा होला, तर तयारी त पक्राउ गर्ने नै देखिन्छ नि त।
हजुर हजुर हजुर, होइन, उहाँले त सबै देशभरिका सबै राष्ट्रप्रेमीहरूलाई निगरानीमा राखे भइगयो नि। उहाँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यो प्रधानमन्त्री पनि अजम्बरी, फेरि कहिले कसैले हल्लाउनै सक्दैन उहाँलाई।
त्यही त के फरक भयो त केपी ओली र अहिलेका प्रधानमन्त्रीमा।
बाको ठाउँमा आमा आइन्, त्यति हो।
डाक्टर साहब, मैले एउटा समाचार भर्खर हेरेको थिएँ, सरकार र देश अहिले पनि सेनाकै पकडमा छ भन्छ।
हो नि, त्यो त 100% हो। दया मायाले बाँचेका हुन् यिनीहरू।
सुशीला कार्की त बुखेचा मात्रै भन्छन् होइन? अब त्यो भएर के गरौँ के नगरौँ भनेर पनि बिचरा गर्न नपाएको हुन् कि।
होइन, यस्तो हो, उनलाई काम गर्न खोजेको भए पाउँथिन् पनि होला। ऊ कानुनकै विज्ञ भएको हुनाले त्यो जुन हाम्रो संविधानमा नै संशोधन गरेर अन्तरिम संविधान बनाएर मात्रै कुर्सीमा बस्नुपर्ने रहेछ।
हजुर।
अब अहिले कस्तो पर्यो भने पुरानै संविधानमा रहेछौँ क्या हामीहरू। पुरानो संविधान ऊ त अहिले त कुन आधारमा चाहिँ प्रधानमन्त्री भइन्? नेपालको कुन चाहिँ संविधानको कुन चाहिँ धारा कुन चाहिँ उपधारामा संविधान प्रधानमन्त्री भइन्? ठाउँै छैन। आन्दोलनबाट क्रान्तिबाट भएकी हुन्। त्यसकारण क्रान्तिको स्पिरिटलाई उनले छोड्नु हुने थिएन। त्यो छोड्ने बित्तिकै ऊ भुइँ न घर न घाटको भइन्। अब ऊ चाहिँ अब खोज्छन् नि त, अब बिस्तारै तिमी कुन आधारमा भएकी हौ भन्दा जिन्जीको आन्दोलनबाट भएकी हुन्, क्रान्तिबाट भएकी हुन्, अन्तरिम सरकार हो। अन्तरिम संविधान चाहिँ खोइ त पुरानो संविधानमा टेकेर तब ऊ प्रधानमन्त्री हुनै पाउँदैनन्।
हो, यही कुरो बोल्दाखेरि स्वाजीलाई तपाईँको अलिक प्रश्न पारिदिए, उनलाई नेपाली जनताले खोलेर हेर्छन्, प्रश्न पारिदिए, कानुनको पाना पाना उल्टाएर यसकारण चाहिँ उहाँ अनैतिक हो भनेर भनिदिए। अब यो मन परेन, ऊ स्वाद विरुद्ध अहिले प्रधानमन्त्री एक
होइन, अब स्वागत नेपालजीले भन्दाखेरि नै हामीले बुझेको हो कुरो, नभए हामीलाई कानुनको यस्तो कुरो थाहा पनि थिएन। पाइँदो रहन्छ अहिले उसले त
सक्छ स्वागतलाई दुर्गा प्रसादलाई सरकारले पक्राउ गर्न, राष्ट्रवादीहरू चुप लाएर बस्ला नि त, के छ,
पक्रेर हेर्नु न,
के हुन्छ पक्रियो भने डाक्टर साहब?
देशभरि विद्रोह हुन्छ र त्यो विद्रोहले, त्यही विद्रोहले नि उहाँहरू सरकारबाट मुन्ट्याइदिन्छ।
एक त त्यसै आन्दोलनको तयारी गर्दैछन् झन्, अनि आगोमा घिउ हाले जस्तो।
ए त्यसै आन्दोलनको तयारी, त्यो पक्रिनु भने सुन्नु, त्यो पक्रिनु भनेको चाहिँ तपाईँले भने जस्तै गरेर बलिराखेको आगोमा घिउ हाल्नुभयो भने अझै बल्छ नि। अहिले यी मान्छेहरू जसलाई खोजिरहेछन् नेपाली सम्पूर्ण राष्ट्रवादीहरूले, तिनीहरूलाई पक्रिनु, तिनीहरूलाई दुःख दिनु भनेको र आफूले चाहिँ राम्रो काम नगर्ने, आफूले चाहिँ जेनजीलाई धोका दिने, झुक्याउने गरिराखेको हुनाले एक। अर्को कुरो, उत्तरले पनि उहाँलाई अब निगरानीमा हुनुहुन्छ, दक्षिणले पनि उहाँलाई निगरानीमा राखेको छ, निगरानीमा छ, गएका हुन् हाई लेभलमा।
ए उत्तरले पनि निगरानीमा छ, त्यसैले पूर्व सैनिक अधिकृतहरू बोलाए।
यिनीहरूलाई थाहै नदिई, सुशीला कार्कीजीलाई त थाहा पनि छैन होला कुन लेभलका मान्छे गएका छन्।
अनि चाइनाले त यो परिवर्तनलाई निकै गम्भीरताका साथ हेरेको होइन?
धेरै गम्भीरताका साथ, किनभने ऊ आइसकेपछि चीन विरोधी गतिविधि बढ्यो नेपालमा। उसले कुनै पनि हालतले नेपालबाट चीन विरोधी गतिविधि भयो भने चाइनाले ठोकिदिन्छ प्रिसाइजली, जसका टाउका छेप्रासा हान्नुपर्ने हो त्यसलाई हान्न सक्ने पावर हो अहिलेको चाइना भनेको। इन्डिया पनि त्यत्तिकै शक्तिशाली छ, खतरा भइसक्ने भयो यो मुलुकै न नेपालमै तलमाथि भयो भने इन्डियामा असर पर्न थालिसक्यो, ठाउँ ठाउँमा जिन्जी उठ्न थालिसके उहाँ पनि।
अनि त्यो त विश्वभरि उठेका छन्। त यी सबै वातावरण सिनारियोले त कतै न कतै राजालाई राजगद्दीमै राख्ने वातावरण बनेको हो जस्तो लाग्दैन।
राजालाई त्यो बनिसक्यो, चाइनाले ओके गरिसक्यो, इन्डियाले ओके गरिसक्यो, नेपाली जनताको हृदयमै छन् राजा। नेपाली जनताले राजा जाऊ भनेका थिए,
अब जेनजीहरू पनि एकपछि अर्को राजाको पक्षमा,
जिन्जीहरूले पनि बुझे नि त कुरो
सुदन गुरुङलेसम्म भने त राज संस्थाको बारेमा के छ त राजा ज्ञानेन्द्रको बारेमा भन्दाखेरि हामीलाई यो देशै राज संस्थाले दिएको त्यो योगदान हामीले बिर्सनु हुँदैन भने त उनले पनि।
हो। त्यो भने भनेदेखि त राम्रो कुरो भने त त्यो कुरा हो। त्यसो भन्ने मान्छेलाई त म सबैलाई मन पराउँछु। यो मुलुकमा राज संस्था चाहिन्छ, मुलुकको माया गरौँ, भ्रष्टाचारको विरोध गरौँ, तमाम यस्ता व्यथितिहरूको विरोध गरौँ, भ्रष्टाचारीलाई कोचौँ, सुशासन ल्याउँ, विकास निर्माण गरौँ भन्छ कोही भने त्यो राष्ट्रवादीको रूपमा लिन्छु मैले र त्यस्तो कुरालाई एप्रिसिएट गर्छु। म कसैलाई गाली गर्दिनँ। तर सुशीला कार्कीले धोका दिएकोमा प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको बेहद चित्त दुखेको छ। यसको चित्त दुखाइ भनेको खतरा हुन्छ। फेरि स्पिरिचुअल्ली कनेक्टेड छु म, भगवान्ले श्राप दिन्छन् उनलाई र उनले त्यसको सजाय भोग्नुपर्छ र गृहमन्त्रीले पनि भोग्नुपर्छ।
अहिले पनि आन्दोलन पूर्व धेरै समय बाँकी छ, छठ सब लगतै नेपाली जनताले चाहे अनुसारको त
छठी मैयासँग छठसँग पनि पुकार गर्छौँ हामी, हामीलाई यति शक्ति देऊ कि देशबाट व्यथिति जाओस्, हत्या गर्नेहरू त्यो गोली हान्नेहरूलाई कोचेको देख्न पाऊँ, भ्रष्टाचारीलाई कोचेको देख्न पाऊँ, मुलुकमा सुशासन होस्, बाहिर गएका 80 लाख 1 करोड नेपाली भित्र आउने अवस्था बनोस् र मानव सेटिङ गरेर बिक्री गरेको प्रमाण जुटेको छ, नक्कली भुटानी शरणार्थीको प्रमाण जुटेको छ। गृहमन्त्रीले भन्दै थियो गिरिबन्धुको कम्प्लेन कसैले गरिदियो भने पक्रिन्छु भन्दै थिए। गृहबन्धुको डिफेक्ट छ भनेर सर्वोच्चले भनिसक्यो त,
मुद्दा हाल्ने नै यिनी आफै हुने, अहिले गृहमन्त्रीले नै हाले हुने,
अनि अरू के कम्प्लेन चाहियो? त्यही फाल निकाल्नु न लगेर हाल्नु।
हिम्मतै गरेको छैनन्। अब सब प्रधानमन्त्री भइहाले, के गर्ने नगर्ने, समात्न ढिलो गरियो, संविधान कोल्याप्स पार्न सकिएन, राष्ट्रपति फाल्न सकिएन, सिस्टम त्यही रह्यो, अब के गर्ने के गर्ने भयो क्या
होइन, अप्पर हाउस छँदैछ, प्रदेश सभा छँदैछन्, अब यिनीहरूको त दाल गल्ने भएन। हो, त्यही बेलामा उनले बुद्धि पुर्याइदिनु पर्थ्यो। जिन्जी भाइहरूलाई आएन होला, उनीहरू बालक हुन्, तर ऊ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि त सुप्रिम कोर्टको। पहिला चाहिँ यसो गरौँ, पहिला चाहिँ अन्तरिम संविधान बनाऊ, यो यो कुरामा संशोधन गरौँ, त्यसो गरेपछि मेरो कुर्सी पनि सुरक्षित हुन्छ, मलाई कोच्न सजिलो पनि हुन्छ भन्ने कुरो उसलाई किन आएन?
भने अर्थ अब नेपालमा नेपाली जनता, नेपाली सेना, राजा लगभग एक छन्।
हजुर हजुर, त्यो त एक छन्, एक भएको देखियो, बुझियो र हुनु पनि पर्छ। र एउटा मजाको कुरो म चाहिँ एउटा वीर गोर्खालीसँग कुरै गरौँ न। अहिले हामी कुनै मरुभूमिमा वरतिर परतिर कोही नभएको मरुभूमि भइदिएको भए सुशीलाले जसो भन्यो त्यसै हुन्थ्यो होला। तर अहिले हामी विश्वका सबैभन्दा उदयमान शक्तिहरूको दुईटा राष्ट्रको बिचमा छौँ। दुवैले राम्रो कुरो बुझेका छन्। त्यसकारण उनीहरू के चाहन्छन् भने नेपाल फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, छिटो छिटो डेभलप गरिहालोस्, कसैको गोटी नबनोस् भन्ने चाहन्छन्। नेपाललाई सुरक्षित राख्न चाहन्छन्, किनभने यो बफर जोन हो। यो बफर जोन 1100-1200 किलोमिटर त हामीले बफरको काम गरिदिएछ। एक अर्को कुरो, इन्डिया र चाइना मिलिसके, वर्ल्डको ट्रेड उनीहरूको त बिलियन्स ट्रिलियन्स डलरको चाहिँ उनीहरूको ट्रेड भइसक्यो, उनीहरू मिलिसके। उनीहरू मिलिसकेपछि विश्वको आधा जनसङ्ख्या आयो, त्यसको बिचमा छौँ। अनि हामीलाई तलमाथि भयो भने उनीहरू असुरक्षित हुन्छन्, उनीहरूको कारणबाट पनि हामी सुरक्षित छौँ। एक अर्को कुरो, यो पशुपतिनाथ भगवान भोलेनाथ बडी मालिका पाथी भएर दक्षिणकाली भएको मुलुक हो। यो मुलुकलाई तलमाथि गरियो भने विनाश हुन्छ, विनाश, समूल नष्ट हुन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।